अब हर्कजीले आफूलाई कति रियलाइज गर्नुभयो थाहा छैन। मेरो चाहिँ हर्कजीलाई चाहिँ के श्रम संस्कृति पार्टी होइन, उहाँहरूलाई के सुझाव हो भने तपाईँहरूलाई आम नागरिकको एउटा ठुलो प्रश्न छ, त्यो प्रश्न चिर्न सक्नुपर्छ है।
हो।
यो तपाईँहरूलाई चाहिँ हामी फरक पार्टीको तर्फबाट सुझाव हो। तपाईँहरूलाई क्रिस्चियनहरूको पार्टी भनिया छ, अब म चाहिँ क्रिस्चियनको पार्टी भए पनि फरक पर्दैन भन्छु मेरो हकमा चाहिँ। कुल
र उहाँलाई एउटा चाहिँ ट्याग चाहिँ यो चाहिँ जातिवादी पार्टी पनि भनेर ट्याग लागेको छ।
सबभन्दा पहिलो क्रिस्चियनहरूको पार्टी, पहिला क्रिस्चियनहरूका डाइरेक्ट पार्टीहरू थिए, तिनीहरूले काम गर्न नसकेको सन्दर्भमा अघोषित रूपले चाहिँ हर्क साम्पाङलाई सहयोग गरेको भन्ने चार्ज छ, त्यो चार्ज तपाईँले मेटाउन सक्नुपर्छ।
हो।
अर्को यो तपाईँले भन्नुभयो जस्तो चाहिँ जनजाति आदिवासीको अतिवादी टिम भन्ने छ, यसलाई चाहिँ तपाईँहरूले चिर्न सक्नुपर्छ।
टिम। हो।
तर तपाईँहरूका गतिविधि हेर्दाखेरि अब राजनीतिक गतिविधि त त्यस्तो भएको केही देखिया छैन होइन। हाम्रो चाहिँ अब कतिपय अहिले पछिल्लो पार्टी खोलिसकेपछि फेरि हर्कजीको चाहिँ म चाहिँ अलि ब्यालेन्सली नै देख्छु, उहाँले अरूप्रति राजनीतिक टिप्पणी गर्न थाल्नु भएको छ, आलोचना गर्न थाल्नु भएको छ होइन। मै मात्रै हो है भन्ने चाहिँ मैले पछिल्लो चरण पार्टी दर्ता गरेर अगाडि बढेपछि सुनेको छुइनँ। अब यही दुईटा विषयलाई, एउटा क्रिस्चियनको पार्टी हो होइन भन्ने आम जनताको चासो छ, अर्को आदिवासी जनजातिको नाममा, धार्मिक अतिवादीको नाममा, एबिसिडी अतिवादको नाममा त्यो अतिवादी झुन्डहरू एक किसिमले अराजक झुन्डहरू चाहिँ हर्कजीको पार्टीमा छन् भन्ने चार्ज छ। यसलाई मेटाउनु भयो भने हर्कजीलाई पनि म चाहिँ स्वागतै गर्छु। उहाँले त्यो उठेको प्रश्नको चाहिँ एन्सर दिन सक्नुपर्छ। त्यो भएको सन्दर्भमा चाहिँ अब कुलमान घिसिङ, हर्क साम्पाङजीहरूको सहकार्य भयो भने एउटा पोलिटिकल वैकल्पिक राजनीतिक फोर्स त निक्लिन्छ नि त। मात्रै के हो भने रासोपा एकैचोटि ब्रिटिश लाखको मत पाउँदाखेरि रासोपा मैमत्ता भयो, रासोपा फस्यो होइन।
हो।
अब मुख्य गरी कुलमान घिसिङको पार्टी र अर्को चाहिँ हाम्रो हर्कजीहरूको पार्टीलाई चाहिँ मैमत्ता हुनु भएन।